तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नित्यशुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुब्रह्मा नमाम्यहं। तवदाभ्य जगद्गुरु तुभ्यमेव समर्पयेत्। गुरुवर्गलाई मेरो नमन, हार्दिक नमन। र यहाँ मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मलाई विद्यार्थी भाइ बहिनीहरू भन्ने बित्तिकै अत्यन्त माया लाग्छ, अत्यन्त प्रेम लाग्छ, किनभने मैले जीवनभरि विद्यार्थीहरूसँग नै जीवन बिताएकी छु। हो, म यस्तै विद्यार्थीहरूसँग कैयौँ मेरो वसन्त गएँ, कैयौँ शिशिर गएँ, कैयौँ वर्षा गएँ। मैले सब विद्यार्थीहरूलाई पढाएर मैले धेरैलाई माथि माथिसम्म पुर्याएको छु, जसले विद्यार्थीहरूले मलाई पनि सम्झिन्छन् अहिले पनि। र मेरा प्यारा विद्यार्थीहरू यहाँ आज देख्दाखेरि मलाई एकदम हर्ष लागेको छ। मैले 1-1.5-2 वर्ष जति भयो मैले अहिले विद्यालयमा काम गर्न छोडेको छु। म आज पनि यहाँ बहुत दुःखले आइपुगेँ, किनभने म अस्तिदेखि 3 दिन भयो म आँखा अस्पतालमा धाइरहेको छु। मेरो आँखाको लागि, यो मेरो आँखा जलबिन्दुले अलिकति ग्रसित भएको हुनाले मेची आँखा अस्पतालमा म गएर आज अन्तिम दिन मैले औषधि अझै लिएकी छुइनँ। यहाँ कार्यक्रम बाबाले कार्यक्रम छ भनेको सुन्दाखेरि मलाई एकदम यो कार्यक्रममा, विद्यार्थीहरूसँगको कार्यक्रममा मलाई जसरी भए पनि पुग्नु छ भनेर मैले औषधिलाई थाँती राखेर अहिले फर्किँदाखेरि लान्छु भनेर त्यहाँ भिड थियो, लामो थियो, 1.5 घन्टा 2 घन्टा उभिनुपर्छ, त्यसकारण त्यो औषधि नलिकन म यहाँ उपस्थित भएकी छु। किनभने यहाँ विद्यार्थीहरूसँगको एउटा साहित्यिक कार्यक्रम, फेरि साहित्य भन्ने बित्तिकै म साहित्यमा सानैदेखि भाइ बहिनीहरू जस्तै सानैदेखि मलाई साहित्यप्रति अत्यन्त रुचि लाग्छ। किनभने मेरो एकजना गुरुआमा हुनुहुन्थ्यो राधिका राया, उहाँले जहिले म उहाँसँग 4 कक्षादेखि पढेको, 4 कक्षादेखि 8 कक्षासम्म उहाँसँग म ट्युसन मात्रै पढ्थेँ। उहाँ अङ्ग्रेजी पढाउनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्थ्यो। दार्जिलिङको उहाँ साहित्यको अत्यन्त उच्च स्तरको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले आफूले लेखेको कृतिहरू नि जहिले पनि मलाई पढेर सुनाउनुहुन्थ्यो, नानी मैले यस्तो लेखेँ, दार्जिलिङमा यस्तो छपाएँ पत्रिकामा भनेर कस्तो राम्रो राम्रो कुराहरू सुनाउनुहुन्थ्यो। त्यो देख्दा मलाई सानैदेखि नै मैले पनि यसरी लेख्न पाएँ, मैले पनि गर्न पाएँ, कस्तो हुन्थ्यो होला भनेर मलाई इच्छा लाग्थ्यो हो। तर मैले विद्यालय कालमा मैले कहिले पनि साहित्यमा लागिनँ, किनभने घर व्यवहार भाइ बहिनी पढाउने, आफू पढ्नु पर्ने भएको हुनाले म एकदम त्यस्तो खालको मान्छे भएको हुनाले चाहिँ मैले साहित्यमा लागिनँ। साहित्यमा म धेरै पछि लागेँ पढिसकेर। म लेख्न चाहिँ लेख्थेँ, दैनिकीहरू लेख्थेँ है, त्यो दैनिकीहरूको त मेरो चाङै छ। तर यसरी कविताहरू कहिलेकाहीँ लेख्थेँ। पहिला चाहिँ अब ती स्थानीय पत्रिकाहरूमा कविताहरू लेखेर राख्थेँ, दिन्थेँ। र यसरी अनि मैले विद्यालय विद्यार्थीहरूसँग यसरी नै कविताहरू वाचन गर्दा विद्यार्थीहरूले चाहिँ मलाई, गुरुआमा हजुरले चाहिँ एउटा किताब निकाल्नुहोस् न, हामी किन्छौँ, हामी पढ्छौँ, कति राम्रो राम्रो कविताहरू निकाल्नुहुन्छ, कति राम्रो राम्रो लेख्नुहुन्छ, हामीलाई पनि एउटा किताब निकाल्नुहोस्, अब किताब निकाल्नुहोस् भनेर मलाई विद्यार्थीहरूले आग्रह गरेको हुनाले म काठमाडौँमा पनि 10-15 वर्ष बसेँ। त्यहाँको विद्यालय 4-5वटा विद्यालयमा मैले पढाएको छु। र त्यहाँका विद्यार्थीहरूको अनुरागले उनीहरूले भनेको उसले गर्दाखेरि मैले एउटा किताब चाहिँ निकालेँ, कविता सङ्ग्रह ऐठन, काठमाडौँमै छपाएँ। त्यस पछाडि अब म यता घरमा आएँ, आमा बुवाको कारणले, आमा बुवा बिरामी भएपछि आमा बुवाको लागि म यहाँ आएँ। आएर चाहिँ म लेखनाथ पुस्तकालयसँग म एकदम समीपमा भएँ। लेखनाथ पुस्तकालय धाउन थालेँ, आउन थालेँ। र त्यस पछाडि कविता वाचन, त्यहाँ पनि महिनै पछि कविता वाचन हुन्छ, कार्यक्रम हुन्छ, साहित्यिक कार्यक्रम हुन्छ। त्यहाँ साहित्यिक कार्यक्रम गर्दा गर्दा हरेक कार्यक्रममा कविताहरू भन्ने हुँदा हुँदा एउटा मैले कविता सङ्ग्रह चाहिँ अस्ति भर्खरै कार्तिक 30 गते विमोचन गरेको छु। विचारको विज्ञान भन्ने कविता सङ्ग्रह छ। जम्मा दुईटा मात्रै छ मेरो अहिलेसम्मको पुस्तक है। र मैले चाहिँ मेरा प्यारा भाइ बहिनीहरूलाई के सजेसन दिन्छु भने, आजका विद्यार्थी भाइ बहिनीहरू एउटा राष्ट्रको धरोहर हो। किनभने भाइ बहिनीहरू आजभोलि साह्रै दुःख लाग्दो अवस्था के छ त भन्दाखेरि, अहिले 12 कक्षासम्म मात्रै म देशमा बस्छु, 12देखि बाहिर पछि त मेरो जीवन त विदेश भन्ने एउटा सबैको मनस्थितिमा माता पितादेखि सम्पूर्ण सन्तानहरूको मनस्थितिमा त्यो जरो गाडेको छ र त्यो जरो चाहिँ नगाडियोस् अहिलेको भाइ बहिनीहरूमा चाहिँ। देशमा चाहिँ अब को बस्ने त? अब जस्तो मैले आज अहिले आँखा अस्पताल गएँ नि, एउटा डक्टरले अपरेसन गर्छ 1000 जनाको, अनि त्यही डक्टर आएर बिरामी चेक गर्छ भन्दाखेरि हामीमा जनशक्ति कति कमी रहेछ त, हो? अब सबै विदेशै गयो भने देशमा चाहिँ कसले गर्छ त काम? आफ्नो देशलाई पनि त माया गर्नु पर्यो। अबदेखि भाइ बहिनीहरूलाई चाहिँ मेरो भित्र हृदयबाट चाहिँ म के भन्छु भने, साहित्य, समाज र अनि आफ्नो देशको लागि चाहिँ के गर्नुपर्ने त भन्दाखेरि आफ्नो देशमा रहेर हामीले सेवा गर्नुपर्छ। नजाऊ साथी विदेश, आफ्नो देशलाई माया गर, हो। भोलिको दिनमा पनि तिमी यही देशमा बस्नुपर्छ। बुढो भएर मरिसकेपछि हड्डी फुड्डी हाडफुड चाहिँ यहाँ जलाउन ल्याउँदा राम्रो लाग्छ त? देशमा हाडफोड जलेको होइन। हाम्रो रगत पसिना चाहिँ अर्कालाई दिएर हामी आज हाम्रो देशमा चाहिँ सबै स्याल कुकुर ब्वाँसोहरूको चाहिँ गिद्ध रजाइ गर्ने हामीले देख्न सक्दैनौँ। त्यसैले हामी सबैले आफ्नो देशलाई माया गरेर आजको तिमीहरू जल्दा बल्दा भाइ बहिनीहरूले के गर्ने त, मनमा एउटा सङ्कल्प लिने, म यो देशको सच्चा नागरिक।